दर्शक महानुभावहरू नमस्कार, यसलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 9 गते शनिबार। आज दिनभरिका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम। आज दिनभर कहाँ कहाँ के कस्ता काम कारबाही र घटनाक्रम घटे। नेकपा एमाले र रासोपा बीचको विद्रोह यतिखेर सडकमा विभिन्न कार्यक्रम समेत रासोपाले स्थगित गरेको छ। झण्डा जलाउनेदेखि लिएर कुटपिटसम्मका घटनाहरू घटिरहेका छन्। ओलीको आरोप, रासोपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहारबाट तनाव बढाउन खोजेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। निवर्तमान सभामुख देवराज घिमिरेलाई निल्नु न ओकेल्नु बनिरहेको झापा 2 को उम्मेद्वारमा कसले मार्ला बाजी। बालेनमाथि लाग्यो नागरिकता कृत्य गरेको गम्भीर आरोप, प्रहरीमा जारी दर्ता, टिकट वितरण विवाद चुलियो। एकाएक रासोपा पार्टी छाड्नेहरूको लहर नै चल्यो। रासोपाका जिल्ला र नगर स्तरका नेताहरूको धमाधम राजीनामा। मतपत्र ढुवानीको काम तीव्र, अधिकांश जिल्लामा पुगे मतपत्र। सप्तरीमा नेकपा एमालेको झण्डामा आगजनी गर्ने निर्वाचन प्रहरी नै पक्राउ। निर्वाचनको मुख्यमा नेकपा एमालेको धम्कीले रासोपा त्रहिमाम। रविले गरी सबै देशभरका कार्यक्रम स्थगित। सर्वोच्च संवैधानिक प्रश्नमा अल्झियो। निर्वाचनपछि साधारण तारिक अर्थहीन छ, केपी शर्मा ओली। गौरमा झडप हुँदा 3 गाडी र 2 मोटरसाइकलमा आग लागि। एकाएक प्रशासनले लगायो कर्फ्यू। रासोपा चुनाव जित्दैन भन्ने ठोकुवाका साथ एमाले अध्यक्ष ओलीको यस्तो घोषणा। प्रधानमन्त्री सुशीला कार्की लुम्बिनीमा। फागुन 21 नेकपा एमालेका हाई प्रोफाइल नेताहरू अग्नि परीक्षामा। नेपालमा शक्ति सन्तुलन फेरिन सक्ने भारतीयको आकलन। दिल्लीको रणनीतिले के भन्छ? देउबा नहुँदा विकल्पको ढोका खुल्दै डडेलधुरामा। झापा पुग्दै ओलीले भने यस्तो। आज बालेसा पनि झापामा। रासोपा आर्थिक सङ्कटमा, नेताहरू पार्टी छाड्दा रासोपालाई ठूलो झड्का। दाङमा एमालेको झण्डा जलाएको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा र देउबा चुप बस्दा गगन थापाको प्रधानमन्त्री बन्ने सपना अन्यल। चुनाव नजिक छैन एकता। रासोपा भर्सेस काङ्ग्रेस अझै रोकिएन रवि गगन थापाको द्वन्द्व। प्युठानमा रासोपाको चुनावी सभा मञ्चमा नपुगी सनरुफ गाडीबाटै सम्बोधन गरेर फर्किए रवि। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचनमा प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमै उम्मेद्वार उठाएको नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनाउने दावी गरिरहेको छ। सभापति गगन थापा प्रस्तावित भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको नेपाली काङ्ग्रेसको यो दावी सत्य साबित हुनेमा आशंका उब्जिएका छन्। तर पार्टीमा भने देउबा पक्षको आंशिक सक्रियताले महत्वाकांक्षी योजना विफल हुने विश्लेषण भइराखेको छ। नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसको आफ्नै लेगेसी छ। पार्टीभित्रको लोकतान्त्रिक अभ्यास काङ्ग्रेसको सुन्दर पक्ष पनि हो, तर काङ्ग्रेसभित्रको अन्तर्घात मुख्य समस्या बन्ने गरेको छ। यसअघि संस्थापन र इतरका नाममा लोछीचौडी हुने यो पार्टीमा यसपटक अलि भिन्न कथा छ। काठमाडौँको भिरकुटी मण्डपमा माघ पहिलो साता सम्पन्न विशेष महाधिवेशनबाट पार्टी नेतृत्व कब्जा गरेका सभापति गगन थापाले काङ्ग्रेसमा कुनै गुट उपगुट नरहेको दावी गर्छन्। सभापति गगन थापाले काङ्ग्रेसमा गुट उपगुट नरहेको दावी गरे पनि निवर्तमान सभापति शेरबहादुर देउबा र शेखर कोइरालाको मौनताले उनलाई पिरोल्दै लगेको छ। आसन्न फागुन 21 को चुनावी सम्मुखमा देउबा पक्षका नेताहरू चुनावी प्रचार प्रसारदेखि पार्टी गतिविधिमा सक्रिय बनेका छैनन्। नेपाली काङ्ग्रेसका सार्वजनिक कार्यक्रमहरूमा देउबा पक्षको नेताहरूको कमजोर सहभागिताले ठूलै घाटा बेहोर्नु पर्ने सम्मका विश्लेषण भइराखेका छन्। जनकपुरमा बाचापत्र सार्वजनिक गर्दादेखि नै बिहिबार राष्ट्रिय सभा गृहमा भएको सभापति गगन थापासँग प्रश्न उत्तर कार्यक्रममा देउबा पक्षका नेताहरू खुलेका छैनन्। यति मात्रै होइन, टिकटमा गगनले हस्ताक्षर गरेका कारण देशभरका काङ्ग्रेस उम्मेद्वारको चुनावी अभियानमा देउबा पक्षका नेताहरूको सहभागिता आंशिक देखिने गरेको बताइन्छ। तर नेताहरू यो मान्न तयार छैनन्। सार्वजनिक रूपमा बोल्न नचाहेपछि यति बेला देउबाले पूर्ण रूपमा गगन थापामाथि बदला भाप लिएको आशंका उत्पन्न भएको छ। नेपाली काङ्ग्रेसको चुनावी प्रचारलाई निहाल्ने हो भने पनि यो देखिन्छ, तर काङ्ग्रेस नेताहरू पार्टीभित्रको असहयोग अस्वीकार गर्न तयार छैनन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा भने काङ्ग्रेस नेता कार्यकर्तालाई यसपटक काङ्ग्रेस बदलिनुपर्ने प्रशिक्षण दिइरहेका छन्। उसो त नेपाली काङ्ग्रेसले अब की बार गगन सरकार नारा लगाइसकेको छ।
के कांग्रेस सभापति गगन थापा नेतृत्वको सरकार बन्ला? कांग्रेसभित्रका असहयोग र मौनता तोडिलान्? प्रश्न भने व्यापक छ। यस्तो अवस्थामा सभापति गगन थापा भावी प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरेको कांग्रेसले चुनावमा कस्तो जनमत बटुल्छ त्यसैले नै गगन र कांग्रेसको भविष्य निर्कुल गर्नेछ। साथै कांग्रेसको भित्रको अन्तर्घात र असहयोगलाई गगन कतिको मिलाएर लैजान्छन् भन्ने विषय पनि प्रधान बन्ने देखिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले देशभरका सबै निर्वाचन क्षेत्रमा मतपत्र सहित अन्य निर्वाचन सामग्री ढुवानी गर्ने कामलाई तीव्रता पारेको छ। हालसम्म सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा निर्वाचन आयोगले मतपत्र ढुवानी गरिसकेको छ। अन्य प्रदेशमा पनि नियमित रूपमा मतपत्र तथा निर्वाचन सामग्री ढुवानीको काम गरिराखेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई यसअघि नै सम्पन्न भइसकेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका लागि 2,03,23,000 मतपत्र छपाई तथा प्याकिङ गरेर निर्वाचन क्षेत्रमा पठाइएको छ। निर्वाचन आयोगले गत माघ 29 गतेदेखि कर्णाली प्रदेशबाट मतपत्र ढुवानी सुरु गरेको थियो। त्यसपछि निर्वाचन आयोगले सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा नियमित रूपमा मतपत्र ढुवानी गरेको थियो। त्यस्तै बागमती सहित अन्य प्रदेशमा पनि नियमित रूपमा मतपत्र तथा निर्वाचन सामग्री नियमित रूपमा ढुवानी गरिरहेको छ। आयोगले अन्य प्रदेशमा ढुवानी कार्य जारी रहेको जानकारी दिँदै राजधानी काठमाडौँ भित्रका मतदान केन्द्रमा पनि केही दिनमा पुर्याइने जनाएको छ। आयोगले मतपत्र बाहेकका अन्य निर्वाचन सामग्री ढुवानी सम्पन्न भइसकेको उल्लेख गरेको छ। निर्वाचनका लागि विभिन्न 51 प्रकारका सामग्री आवश्यक पर्ने जनाएको छ। मतपत्र छपाईतर्फ आयोगले तोकेको क्यालेन्डर अनुसार जनशिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमीमा गत पुस 22 गतेबाट मतदाता शिक्षा प्रयोजनका लागि छपाई सुरु भएको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा 12मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केही प्रमुख स्थानीय नेताहरूले राजीनामा घोषणा गरेका छन्। टिकट वितरण प्रक्रियाप्रति असन्तुष्ट जनाउँदै उनीहरूले सामाजिक सञ्जाल मार्फत निर्णय सार्वजनिक गरेका हुन्। राजीनामा दिनेमा रासपा 12 जिल्ला संगठन विभाग प्रमुख पवन चौधरी, कलैया उपमहानगरपालिका नगर सभापति सञ्जीव यादव तथा देवताल गाउँपालिका सभापति कमरुद्दिन मिया रहेका छन्। उनीहरूले शुक्रबार विज्ञप्ति जारी गर्दै पार्टीको उम्मेदवारी छनौट प्रक्रियामा पारदर्शिता र समावेशिता नदेखिएको आरोप लगाएका छन्। नेताहरूले पार्टीले उम्मेद्वार बन्न इच्छुक व्यक्तिलाई अनलाइन फारम भर्न लगाएको तर अन्तिम छनौटमा उनीहरूलाई समावेश नगरेको दावी गरेका छन्। कलैया उपमहानगरपालिका नगर सभापति सञ्जीव यादवका अनुसार अनलाइन फारम भर्ने क्रममा प्रत्यक्षतर्फ 25,000 र समानुपातीतर्फ 50,000 रुपियाँ सङ्कलन गरिएको थियो। उनले उक्त रकम सम्बन्धित उम्मेद्वारहरूलाई फिर्ता गर्न माग गरेका छन्। 12मा मात्रै 50 जना भन्दा बढीले अनलाइन मार्फत प्रत्यक्ष र समानुपाती दुवैतर्फ उम्मेदवारी दर्ता गराएका थिए। अनलाइन फारम भर्न पार्टी सदस्यता अनिवार्य गरिएको थियो, तर स्थानीय नेताहरूको आरोप अनुसार सदस्यता लिएर प्रक्रिया पूरा गरेका व्यक्तिहरूलाई समेत अन्तिम सूचीमा समावेश नगरिएको छ। निर्वाचनको मुखैमा देखिएको यो असन्तुष्टिले 12मा रासपाको संगठनात्मक अवस्थामाथि प्रश्न उठाएको छ। पार्टीको केन्द्रीय नेतृत्वले यसबारे औपचारिक धारणा सार्वजनिक गर्न भने बाँकी नै छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतले निर्वाचनपछि साधारण तारिक राख्नु व्यवहारिक रूपमा अर्थहीन भएको बताएका छन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सर्वोच्च अदालतले यत्रो ठूलो संवैधानिक प्रश्नमा समयमै फैसला गर्नुपर्ने भए पनि नगरेको भन्दै असन्तुष्ट जनाएका छन्। अब सर्वोच्च अदालत यत्रो संवैधानिक प्रश्नमा अल्झिएको छ। यो जटिलतामा फँसेको बेला सम्मानित सर्वोच्च अदालतबाट फैसला समयमा आउनु पर्दथ्यो। निर्वाचनपछि साधारण तारिक यस मुद्दा सम्बन्धी साधारण तारिक व्यवहारिक रूपमा अर्थहीन छ, प्रयोजनहीन छ। सैद्धान्तिक रूपमा भोलिका लागि सिद्धान्त प्रतिपादन होला त एउटा नजिर त बस्ला, जे बस्ला तर न्याय अर्थपूर्ण हुनुपर्दछ। उनले निर्वाचनपछि सर्वोच्चको फैसला म्याद गुज्रिएको औषधि जस्तो हुने टिप्पणी गरेका छन्। भदौ 23 र 24 गते आगजनी, लुटपाट, तोडफोड, भयानक हिंसा, सार्वजनिक सम्पत्तिदेखि लिएर राज्यका प्रमुख अङ्गहरूका कार्यालयहरू, तिनका संरचनाहरू ध्वस्त पार्नेदेखि लिएर निजी सङ्घ संस्था, औद्योगिक प्रतिष्ठान, व्यापारिक फर्महरूदेखि राजनीतिक दलका कार्यालय र लोकतान्त्रिक देशभक्त राजनीतिक दलका नेता कार्यकर्ताका सार्वजनिक वा आफ्ना निजी सम्पत्तिहरू जलाउने काम भएको उनले बताएका छन्। उनले भने यो अत्यन्तै आपराधिक मनोवृत्तिको नेपाली समाजमा हुनै नहुने खालको काम भयो। दुःखलाग्दो कुरा, त्यति मानिसहरूको ज्यान गयो, अत्यन्तै दुःखद कुरा हो। एउटा दुःखद स्थिति भयो। अब त्यस स्थितिबाट देशको सार्वभौम सत्तालाई, स्वाधीनतालाई, स्वतन्त्रतालाई जोगाएर देशलाई राजनीतिक रूपले एउटा स्वतन्त्र राष्ट्रको रूपमा र आर्थिक हिसाबले आत्मनिर्भर राष्ट्रको रूपमा अगाडि जाने पर्ने र उभिने पर्ने बेला आएको ओलीको भनाइ छ।
साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रासोपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधि गर्न थालेको आरोप लगाएका छन्। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा उनले भने, अध्यक्ष ओलीले रासोपाका पछिल्ला व्यवहारहरू अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने जस्ता देखिएको उनको भनाइ छ। मलाई के लाग्छ भने रासोपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकालेको जस्तो लाग्छ। त्यसकारण उसले कतै झण्डा जलाउने, अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देखिन थालेको छ। रासोपा चुनाव भाड्ने स्थितिमा पुगेको अनुमान यतिकै गर्न सकिने ओलीको दावी छ। त्यसर्थ उनीहरू चुनाव भाड्ने स्थितिमा पुगेको यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव लड्ने, पक्षमा नतिजा आउँदैन भने निर्वाचन लड्न नदिने खालको प्रवृत्तिमा देखिएका छन्। मैले केही दिन यता घटनाक्रम देख्दा रासोपाले चुनाव भाड्न खोजेको जस्तो देखिएको ओलीले बताएका छन्। साथै उनले निर्वाचन बलजफ्ती हुने विषय नभएको पनि बताए। मतदाताले निर्भय रूपमा निर्वाचनमा भाग लिने वातावरण तयार हुनुपर्ने ओलीको भनाइ छ। निर्वाचन भनेको बलजफ्ती गर्ने विषय होइन। नियम कानुनभित्र स्वच्छ प्रतिस्पर्धा, शान्तिपूर्ण वातावरण र निष्पक्ष धाँधली रहित चुनाव हुनुपर्छ। शान्तिपूर्ण वातावरणमा हुनुपर्छ। मतदाताले निर्भय वातावरणमा बिना कुनै डिस्टर्बेन्स आफ्नो स्वेच्छाले मत निर्वाध गर्न पाउनुपर्छ। त्यो मात्रै निर्वाचन हुन सक्छ। गणना र मत परिणाम घोषणासम्म सम्पूर्ण प्रक्रिया मतदान अघिदेखिका प्रक्रिया पारदर्शी हुनुपर्ने उनले जोड दिएका छन्, जुन विषय आफ्नो पार्टीले सधैँ उठाउँदै आएको ओलीले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सप्तरी निर्वाचन क्षेत्रमा 2 अन्तर्गत रहेका महादेवा गाउँपालिका 5 भगतपुर चोकमा नेकपा एमालेको चुनावी प्रचार प्रसारका लागि डोरीमा बाँधेर झुन्डाइएको झण्डा निकालेर आगजनी गरेको आरोपमा एकजना निर्वाचन प्रहरी नै पक्राउ परेका छन्। पक्राउ पर्नेमा महादेव गाउँपालिका वडा नम्बर 5 कै 25 वर्षीय हरिनारायण मण्डल रहेका छन्। मण्डल निर्वाचन प्रहरीमा कार्यरत रहेको पुष्टि भएको छ। जिल्ला प्रहरी सप्तरीका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी डीएसपी डम्बर बहादुर पुरीले भने घटनाबारे थप अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। प्रहरीले पत्रकार सम्मेलन गरेर थप जानकारी दिने बताएको छ। यतिखेर कहिले दाङ त कहिले विभिन्न जिल्लाहरूमा नेकपा एमालेको झण्डा र ओलीको पुतला दहन भइराखेको छ। यसमा नेकपा एमाले घोर आपत्ति जनाइरहेको छ भने दाङमा त पार्टी कार्यालय नै राजसभाको पार्टी कार्यालय नेकपा एमाले तोडफोड गरिदिएको छ। देश निर्वाचन कतै मुठभेडतर्फ परिणत हुने होइन भन्ने आम जनताको चासोको विषय बनेको छ। एमाले र रासोपा गरी विशेष गरी एमाले र रासोपा बीच कडा मुठभेडको सम्भावना बढ्दै गएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दाङको तुलसीपुरमा बिहिबार राति रासोपा कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाउँदा एमाले नेता कार्यकर्तामा आक्रोश फैलिएको छ। तर रासोपाले यसलाई घुसपैठको प्रयास भएको दावी गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो र फोटोहरूमा रासोपाका नेता कार्यकर्ताले एमाले र केपी ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाएको देखिन्थ्यो। घटनास्थल तुलसीपुर नेकपा एमाले महासचिव शङ्कर पोखरेलको गिरेनगर समेत हो। नेकपा एमालेका नेताहरूले यसलाई पार्टी र नेतृत्वमाथि अनावश्यक लाञ्छना लगाएको भन्दै दोषीलाई कडा कारबाहीको माग गरेका छन्।